येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ आजको यो दिन, यो समय, यो शुभ अवसरको लागि। र आज 21 गते जेठ 2082 साल, अङ्ग्रेजी 4 तारिक जुन महिना 2025। बाँच्नुहोस् अनि बचाउनुहोस्मा जस्टिफिकेसन बाई फेथ इभान्जलिस्टिक मिडिया मिनिस्ट्रीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत, साथै जय मसीह। र आजको विषय छ धर्म परिवर्तन। धर्म परिवर्तन यो एउटा जटिल विषय पनि हो। अनि धर्म परिवर्तन विगत केही वर्षहरूदेखि नै सम्पूर्ण भारतमा धर्म परिवर्तनको एउटा ठुलो विषय बनेको छ। वाद विवाद चलिरहेको छ। के धर्म परिवर्तन ठिक हो इत्यादि प्रश्नहरू उब्जिरहन्छन्। अनि कति क्रिस्चियनहरूलाई पनि सताइरहेको अनि चर्चहरूमा गएर मानिसहरूलाई कुटपिट गरेको, मारपिट गरेको कुराहरू पनि हामी देख्दछौँ। स्पष्ट के हो त धर्म परिवर्तन धन या शक्तित्वको प्रभावले अथवा समाजमा उच्च स्थान प्राप्त गर्ने उद्देश्यले भयो भने यो अर्थहीन हो, अनावश्यक हो र धोका पनि हो। बुझ्ने कुरा आजसम्म संसारको धर्ममा जन्मिएको छ र कुनै मुलुकमा छ र के धर्ममा जन्मेन त्यसले के परिवर्तन गर्यो? हाम्रो पौराणिक इतिहास अनुसारको हाम्रो पिता पुर्खाहरूले पनि यो हो भने ठोस प्रमाण नै छैन भने आज हामी किन अन्यलमा परेका छौँ? हामी सबै भारतका हौँ, भारतीय नागरिक पनि हौँ। भारत एक देश हो, यो देशका हामी नागरिक या देशवासी हौँ। प्रियहरू, यहाँ हामी धर्मशास्त्र बाइबल एस्तरको किताब 1 अध्यायको 1 उल्लेख गरिएको छ कि राजा अहासुरसले भारतदेखि लिएर कुश देशसम्म 127 प्रान्तहरूमाथि 481 बिसीदेखि लिएर 479 बिसी भित्र उनले राज्य गरे। यो एउटा जिउँदो र जटिल ऐतिहासिक प्रमाण पनि हो। यो पनि छ कि हाम्रा पिता पुर्खाहरूले उपभोग गरेर हुर्किआएको हाम्रो देश भारतको हामी नागरिक हौँ। बुझ्नलाई एकै पिताका हामी सब विश्वभ्राता अहिले विभिन्न किन देखिएका होलान्? अनेका अनेक उपनिषदहरू, पुराणहरू, सम्प्रदायहरू, धार्मिक नीतिहरू उत्पन्न भए, तर एक अर्कामा विरोध गर्दै कसैले पुष्पवृष्टि गरे, कसैले शिलावृष्टि गरे, कसैले उपदेश दिए त कसैले खण्डन गरे। यस्तै छ हाम्रो पुर्खौली चलन। र प्रियहरू, महोदयलाई म मेरो केही गन्थन अघि साथै आजभन्दा 11 वर्ष अघि यो किताबको लेखकले भन्नुहुन्छ, यसो भन्नुहुन्छ, आजभन्दा 11 वर्ष अघि मुम्बई सहरमा बाइबल कलेजमा मेरो अध्ययन चल्दै थियो। म कलेज छुट्टीको दिन मुम्बई सहरमा गएको थिएँ। म केही चिसो पिउनलाई मेरा साथीहरूसँग रेस्टुरेन्ट गइयो। त्यो रेस्टुरेन्टमा एकजना वरिष्ठ जनसँग मेरो भेट भयो अनि हाम्रो परिचय पनि भयो। परिचयपछि ती वरिष्ठ व्यक्तिले मलाई साह्रै चाखलाग्दो र अति नै रहस्यपूर्ण हरेक मानव जातिको लागि अनिवार्य विषय उहाँले राख्नुभयो। एकैछिनको परिचयमा यति नजिक भई मलाई अँगाली मेरो शरीरलाई मसार्दै आँखामा आँखा जुदाउँदै सुरिलो स्वरमा भन्नुभयो, मित्र साथी, म तिमी घर वापसी हुनुपर्छ। अनि पनि सही शब्द डोहोऱ्याई डोहोऱ्याई मलाई मसार्दै भन्नुभयो, मित्र साथी, अब तिमी घर वापसी हुनुपर्छ। त्यस्तो भनिसकेपछि हामी आफ्नो दिशातर्फ लाग्यौँ र मेरो कलेजको व्यस्ततामा आफ्नै समय बिताउँदै थिएँ। एक दिन अचानक यो शब्द मेरो मनमा प्रकाश भयो अनि म सोच्न बाध्य भएर धेरै समय, महिना, साल बितेरै गयो। यो प्रश्न अति नै गहिरो हुँदै गयो। यस विषयलाई लिएर धेरै किताब पढेँ, अरूहरूलाई, साथी मित्रलाई, गुरुजनहरूलाई यस प्रश्नको उत्तर खोजी गर्दै थिएँ। एक दिन मेरो उद्धारकर्ता प्रभु येशू ख्रीष्ट पवित्र आत्माले प्रेरणा दिनुभयो कि दोस्रो कोरिन्थी 5:1 लेखिएको छ कि हामीले बास गरेको यो पृथ्वी शरीर ढली गए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ, जो हातले बनाइएको होइन। यस घरलाई तयार पारिदिने परमेश्वर हाम्रो उद्धारकर्ता प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। मित्र, हामीले एक दिन न एक दिन यो संसारलाई या यो दुनियाँलाई हामी सबैलाई बिदा दिनुपर्छ। जान्दिन भन्दा भन्दै छोड्दिन भन्दा भन्दै सबै हाम्रा आफन्त, परिवार, धार्मिक साथी, मित्र, आफूसँग भएको सम्पत्ति, सुन चाँदी, घोडा गाडी, बिल्डिङ, संसारका भौतिक कुराहरू, आफू हुर्केको त्यो घर, मेरो घर जो यो संसारमा छ, हामी केही पलका लागि मात्र आएका छौँ, एक यात्री बनेर हामी एक दिन घर वापसी हुनुपर्छ। दुनियाँलाई छोडेर हाम्रो अनन्त स्वर्गीय घर। यस प्रश्नको उत्तर मैले पाएँ। हाम्रा पिता पुर्खाहरू पनि यो संसारको भुमरीमा पसेर अन्तरालदेखि बाटो बिराएका मान्छे जस्तै अनन्त घर खोज्दै खोज्दै आफ्नो ज्यान गुमाए, घर पाउन सकेन। हामी जहाँबाट आएका थियौँ त्यहाँ पुग्नै पर्छ र जसले हामीलाई यो संसारमा उठाइ पठायो, यो संसारमा पठायो, उसलाई हामीले भेट गर्नै पर्छ। साँचो कुरा यो कि हाम्रो पापले भरिएको दुष्ट विचार, झुट, लालच, अरूलाई लुट्ने विचार, धोका दिने विचार, काम, हत्या, आतङ्क फैलाउने कामबाट चाहिँ परिवर्तन भई ईश्वरीय स्वभावको जीवनयापन हुनुपर्छ। त्यही भएर बाइबलमा जब हामी पढ्छौँ, बाइबल 14 अध्यायको 6 पदमा, 1 र 6 पदमा जब हामी पढ्छौँ भने त्यहाँ यसरी लेखिएको छ, हामी पढेर हेरौँ। तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमा विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु। अनि 6 पदमा भन्छ, बाटो, सत्य, जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। त्यो स्वर्गीय घरको कुरा गरिएको छ यहाँ। अब त्यो स्वर्गीय घर केवल येशू नै मात्र बाटो हुनुहुन्छ। जब उहाँमा हामी विश्वास गर्छौँ भने त्यो स्वर्गीय घरमा हामी बस्न सक्छौँ। प्रियहरू, कहिलेसम्म उद्धार मोक्ष खोजिरहने? यो लामो अन्तरालसम्म बितेका हाम्रा पुर्खाहरूको के गति भयो होला? यदि यस मानव शरीरमा परमात्मालाई परमेश्वर प्रभु येशूलाई प्राप्त गर्न सकिए त हामी बाँच्छौँ, तर यदि सकेनौँ भने महाविनाश नरककुण्डमा मुख पाएर रक्ताम्य जिब्रो ललपलाउँदैछौँ। हामी सबैलाई त्यसले निल्नेछ। यसर्थ प्रियहरू, आज नै तपाईँ अनि मैले यो कुराहरू निर्णय गर्नुपर्छ कि हामी कहाँ जाँदैछौँ, हामी के गर्दैछौँ भन्ने कुराहरू। अनि साँचो ख्रीष्ट येशूलाई हामीले विश्वास गर्न खाँचो छ। अनि त्यो प्रभु येशू ख्रीष्टले तपाईँको लागि घर वापसी, त्यो स्वर्गीय घर हामीले प्राप्त गर्न सक्छौँ। र परमेश्वरले यहाँ सबैलाई धेरै आशिष दिनुभएको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, जतिले तपाईँको वचन सुनेका छन्, पवित्र आत्मा परमेश्वर तपाईँ यहाँहरूसँग बोलिदिनुहोस्। केवल येशू मात्र परमेश्वर हुनुहुन्छ जसले हामीलाई स्वर्गीय त्यो राज्यमा, स्वर्गीय घरमा लैजान सक्नुहुन्छ। अनि उहाँ नै हाम्रो बाटो, उहाँ नै हाम्रो जीवन, उहाँ नै हाम्रो सत्य हुनुहुन्छ। र परमेश्वर बाबु यहाँहरूलाई तपाईँको वचन बुझ्ने शक्ति अनि सामर्थ्य दिनुहोस्। आमेन।